नमस्कार अनि स्वागत छ भिजन संसार.कमको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम मिसमित। यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 4मा आइपुगेका छौँ र वडा नम्बर 4को यतिखेर लोकप्रिय वडा सदस्य हुनुहुन्छ दिनेश महर्जनजी हुनुहुन्छ। दिनेश महर्जनजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। दिनेशजी नमस्कार।
नमस्ते।
र विशेष गरी अहिले लकडाउनको अवस्था रहेको छ, नेपालमा चाहिँ कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि लकडाउन भइरहेको अवस्था रहेको छ। यो बेला चाहिँ दिनेश महर्जनजीको विशेष गरी वडा नम्बर 4मा निकै नै व्यस्तता देखेको छु। दिनरात नभनिकन तपाईँ हिँडिरहनु भएको छ, खटिरहनु भएको छ। के कस्तो अवस्था छ अहिलेको राहत वितरण कार्यक्रम?
त्यो रातमा अहिले जुन अब जुन दैनिक ज्याला मजदुरीलाई पहिला हामीले पहिलो लट बाँड्यो। अब हुँदा हुँदा अब त्यो उहाँहरूलाई त धेरै नै गाह्रो भइसक्छ। हुँदा हुँदा अब जस घरमा जुन हुन्छ सानो सानो घर भएको मान्छेलाई, आय स्रोत नभएको मान्छेलाई पनि धेरै गाह्रो भइरहेछ अहिले। अब हामीले चाहिँ नि अब पहिलो नै अब जुन दैनिक ज्याला मजदुरीलाई टार्गेट गऱ्यौँ। अब दोस्रो पनि हामीले सुरु गरेर गरिसकेका छौँ। जम्मा हामीले 52-53 जनालाई गरिसकेका छौँ। अब अझ 800-900 जनालाई बाँकी छ दोस्रो लटको। अब यो कार्य हुँदैछ। अब महानगरपालिकाबाट आएको पैसाले प्लस अनि जो समाजमा भएको जुन समाजसेवी मान्छेहरूबाट पनि यो राहत वितरण कार्य भइरहेको छ। कति मान्छेहरूलाई अब पहिलोचोटि राहत दिँदाखेरि मसँग 10-12 दिनलाई 15 दिनलाई खाना पुग्ने छ, म सेकेन्डचोटि आउँछु भनेर भनेको मान्छेहरूलाई अब हामीले त्यो उहाँहरूलाई वितरण गर्नुपर्ने छ। पहिला उहाँहरूले पहिलोचोटि चाहिँ नि मसँग छ, म पछि लिन्छु भन्नुभयो। अब उहाँहरूलाई टार्गेट गरेर उहाँहरूलाई पनि दिनुपर्ने अवस्था छ अहिले।
अब यो लकडाउन अवधि बढ्दै गयो भने जसरी अब तपाईँले चाहिँ विपन्न वर्गलाई चाहिँ हेल्प गरिरहनु भएको छ, राहत दिइरहनु भएको छ। अहिले चाहिँ यहाँ धेरै मारमा चाहिँ मध्यमवर्गीय पनि धेरै परेको छ। अहिले तपाईँले भर्खरै भन्नुभएको छ होइन, सानो घर होला या भनौँ न अब सामान्य आस्था पनि उनीहरूको गुमिरहेको छ। कतिपय अब अफिसमा काम गर्ने, कहीँ कतै पसलमा काम गर्ने, कहीँ कतै रोजगारी गर्नेहरू पनि जो अब मध्यम वर्ग हुन्छ नि, जसले राहत लिन आउन चाहिँ अप्ठ्यारो पनि मान्छन्, दिन पनि नसक्ने अवस्था छन्, उहाँहरूको लागि सरकारले केही व्यवस्था या वडाले केही व्यवस्था गर्ने केही सोच छ मध्यमवर्गीय परिवारहरूको लागि?
त्यही त, अब यहाँ कति मान्छेहरू घर भाडाको आश्रितबाट जो सानो घर हुन्छ, चारवटा 4-5 कोठा घर हुन्छ, त्यसमा दुईवटा कोठामा आफू चलाएर तिनवटा कोठा भाडामा दिएर त्यही भाडाबाट आय स्रोतबाट त्यसैबाट खाइरहेको मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई अब भाडा लिन नै गाह्रो अहिले भाडा बस्नेहरूसँग, त्यही भएर उहाँहरूलाई नि गाह्रो भइरहेको महसुस भइरहेछ। अब धेरै मान्छेले अब वडासँग समन्वय पनि गरिरहेछ। अब त्यस्तै उहाँहरूलाई त्यस्तै अवस्था गाह्रो परेको अवस्था हो भने त हामीलाई अब राज्यले महानगरपालिकाले उहाँहरूलाई पनि उपलब्ध खाद्यान्नहरू रासनहरू उपलब्ध गराउनु पर्ने हुन्छ र हामी गराउँछौँ त्यसको लागि। अप्ठ्यारो परेकोलाई अब गर्नै पर्यो।
भनेपछि त्यसको पनि व्यवस्थापन हुँदैछ
अब खानै पाएन, मतलब रासन किन्नलाई पैसै भएन भने जस्तो अब भाडा बस्ने मान्छेसँग भाडा लिन पाएन, उहाँले अब काम नगरेको लकडाउन भइसकेपछि त कहीँबाट नि आयस्रोत नभएपछि उहाँलाई नि भाडा तिर्न सक्ने अवस्था भाडा बस्ने नभएपछि अब आयस्रोत त भाडै भएपछि त उहाँहरूलाई पनि हामीले गर्नै पर्ने हुन्छ। कोही कोही मान्छेहरू सानो घर हुन्छ, उहाँ धेरै ठुलो काम हुँदैन, पसलमा काम गर्ने ज्याला मजदुरी निम्न वर्गको काम गर्ने हुन्छ। उहाँ अब पसल पनि रेस्टुरेन्ट अब कति ठाउँमा अब आयस्रोत तलबै नआएपछि त अब खानलाई त गाह्रो भएको हाम्रो वडावासीहरूलाई त सहयोग गर्नै पर्ने हुन्छ वडाले। अब त्यो हामी गर्छौँ
भनेपछि त्यो योजना चाँडै राख्नु भएको छ।
चाँडै अब हुन्छ त्यो। अब त्यस्तो अवस्था हेरेर हामी सहयोग गर्छौँ उहाँहरूलाई।
अब दिनेशजी, अब यो 4 नम्बर वडाको चाहिँ एकदम लोकप्रिय वडा सदस्य हुनुहुन्छ होइन। तपाईँले सामाजिक रूपमा धेरै राम्रा राम्रा कार्यहरू गर्नुभएको छ होइन। तपाईँ अब जनप्रतिनिधि नहुँदाखेरि पनि यो वडामा धेरै सेवा गर्नुहुन्छ विभिन्न क्लबहरूको माध्यमबाट, सामाजिक सेवा माध्यमबाट। त्यो बारेमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
जस्तै म अब चार वडाको यहीँको स्थानीय बासिन्दा, म यहीँ हुर्केको, यहीँ जन्मेको नाताले जस्तो म अब यहाँ टोडादेवी अक्षय कोषको अध्यक्ष पनि छु। अनि त्यो अक्षय कोषको अध्यक्ष अनि टोडादेवी क्षेत्र विकासको कारणले टोडादेवीको वरिपरिको त्यहाँको क्षेत्र विकासको त्यहाँको विकास निर्माण कार्यमा सधैँ संलग्न भएँ। त्यहाँ मन्दिरको वरिपरिहरू पार्क निर्माण सबै कुरामा संलग्न भइरहेको छु। त्यसै म टोडादेवी जिम क्लब अध्यक्ष पनि हुँ। त्यसै म Para Olympic Committee, Nepal Para Olympic कमिटीको केन्द्रीय सदस्य पनि हुँ। त्यहाँको जस्तै अब जुन डिसेबलहरूको लागि पनि म त्यसमा संलग्न भएर हरेक कुरामा सहयोग गरिरहेको छु। अब टोलको कुराहरूमा त सहयोग अब हामी सक्दो युवाहरू गर्नै पर्ने हुन्छ। त्यो वातावरणदेखि हरेक कुरामा समाजको बारेमा होइन, दुर्व्यसनको लागि भनौँ, म टोडादेवी सामुदायिक प्रहरीको उपाध्यक्ष भएको नाताले हरेक कुरामा सुरक्षादेखि समाजको हरेक गतिविधिमा त्यसमा संलग्न हुँदै आएको छु। टोल विकासको टोलको लागि, समाजको लागि, समाजको विकृतिको बारेमा, विकृति भएको चिजहरूलाई विकृति उन्मुख गर्नलाई अब त्यसको लागि हामी लागिरहेछौँ टोलमा सबै कुराहरू।
दिनेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, नमस्कार।